मलाई प्रश्न सोध्नु कसो भयो कि तमले जिती गएर आफ्नै देश गइजाला भन्ने कुरो भयो, हो कि होइन? हो, तसो भ्रम फैलाइरहेछन् अहिले। अहिले मेरो प्रतिस्पर्धीहरूले म चाहिँ चीनमा काम गरेँ, चीन सरकारले तम नेपाली आज चीनमा काम नगर भनेको छ र? म स्विजरल्यान्डमा काम गरेँ, स्विजरल्यान्डमा काम गर्दाखेरि तमले ए स्विजरल्यान्डमा काम गरेर नेपाली हो नि त म त, तम्रो जस्तो छोरा यसै छन् भयो, यसै त छु नि म, होइन र? तम्रो छोरा जसो तसो हिसाबले गर्दै गर्दाखेरि यसपालि कसो छ कि तमलाई डाक्टर चाहियो भने तम डाक्टर आफ्नै घरमा जा भने हो र? भनेको छ कहिल्यै? पेटको समस्या छ भने तम्रो आफ्नै आमालाई चेक गर, मलाई चेक नगर भन्ने हो र? होइन नि त। तमलाई डाक्टर निको चाहियो, इन्जिनियर निको चाहियो, ड्राइभर निको चाहियो। काठमाडौँ जाने ड्राइभर चाहिएन भो, प्लेन चलाउँदाखेरि पाइलट राम्रो चाहियो। अनि तमलाई नेता चाहिँ आफ्नै गोजीको चाहियो, अन्त पाइलट पनि त आफ्नो घर जा भन्यो भने चल्छ संसार? चल्दैन नि त। डाक्टरले आफ्नै घर जा भन्ने हो र? होइन नि त। त्यही भएर राजनीति हामीले कस्तो फोहोरी बनाइदियो कि मेरै गोजीको हुनुपर्छ, मेरै नातापत्ता हुनुपर्छ भन्ने भयो। कसै हिसाबले शेरबहादुरको।